ल साथीहरू, हामी चाहिँ अब नगरकोटमा जाँदैछु। त्यहाँ अब फुटबल खेल हेर्न जाँदैछु। त्यहाँ अब हाम्रो गाउँको वर्ड नम्बर 4 र 6 को लास्ट फाइनल छ आज, त्यहाँ हेर्न जाँदैछु। हामी चाहिँ अब साथीहरूसँग जाँदैछु। गाउँलेहरू पनि अब गइसक्यो होला, साथीहरू पनि जाँदैछ। र अब हामी चाहिँ यो बाइकमा जाँदैछु, तिन तिनजना, तिन तिन। अब के गर्ने त, अरू बाइक छैन, हामी तिनजना भइन्छ। है साथीहरू, हामी नगरकोटको यस ग्राउन्डमा आइपुगेको छ। साथीहरू सबैजनालाई यही नगरकोटको ग्राउन्डमा स्वागत छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ चाहिँ अब फाइनल गेम सुरुवात हुँदैछ। उतातिर सेक्युरिटीहरू पनि रहेछ, त्यहीबाट चाहिँ खिचौँ न हामी। दर्शकको भिडहरू चाहिँ यति धेरै छ ल हेर्नु साथीहरू। कस्तो फिल भइरहेछ भाइ?
एकदम दामी।
कहिलेदेखि सुरु हुने हो?
अब एकछिनमा हुन्छ।
ल यहाँ त अब भाषण चलिरहेको रहेछ। आज फुटबल गेमको फाइनल गेम भएको कारणले स्टेजको व्यवस्था पनि भइसकेको रहेछ र स्टेजमा चाहिँ यही नगरकोटको 6 नम्बर वडा अध्यक्ष खेल चाहिँ सुरु भएको छैन र दर्शकको भिडहरू चाहिँ एकदमै भिड बढिसकेको छ।
महानुभावलाई हामी आग्रह गर्न चाहन्छौँ। रेफ्री तयार हुँदैछ।
हेर्नुहोस्, एकदमै भिड छ दर्शकहरूको। अब हामी चाहिँ यो ग्राउन्डभित्र छिर्न कोसिस गर्दैछौँ र यो ग्राउन्डमा चाहिँ अस्ति अस्ति छिर्न दिएको थिएन।
नगर प्रहरी सहजीकरण गर्ने अनुरोध गर्न चाहन्छौँ।
आज हामी यही भिडियो बनाउने, यही ग्राउन्डको भिडियो बनाउने भनेर चाहिँ छिर्न कोसिस गर्छौँ।
नजिक आइदिन अनुरोध गर्न चाहन्छौँ।
दिन्छ कि दिँदैन एकचोटि प्रयास गर्छौँ। हाम्रो राष्ट्रगानको म्युजिक सुरु हुँदैछ। सबैजना वार्मअप चलिरहेको छ। अब म चाहिँ एकचोटि राम्रोसँग खिचिदिउँ न हाम्रो खेलाडीहरूको वार्मअप। आज गोल चाहिँ जसरी नै हान्नुपर्छ। फाइनली गाइस, मलाई चाहिँ कार्ड उपलब्ध गराइदिनु भएको छ र आज चाहिँ म यस ग्राउन्डभित्र छिर्न पाउँदाखेरि निकै खुसी छु।
अथाह विश्वास
हाम्रो खेलाडीहरू हेर्न सक्नुहुन्छ एकदमै एक्टिभ भएर प्र्याक्टिस गरिरहेको छ।
बोकेर यो प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न फुटबललाई अझ हार्दिक नमस्कार, जय नेपाल भन्न चाहन्छु।
अब म चाहिँ तपाईँहरूलाई यो ग्राउन्डभित्रको दृश्यहरू देखाउने छु, हेर्नु होला। व्यवस्थापनहरू यस्तो देखिन्छ।
सर्वप्रथम त माउन्ट एभरेस्ट युवा क्लबलाई जुन नेतृत्व लिएर चाँगुनारायण नगरपालिकाका सबै फुटबल खेलाडीहरूलाई गर्नुभएको छ, म क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूलाई नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ चाँगुनारायण वडा नम्बर 6 को खेलाडीहरू रेडी भइसकेको छ खेल खेल्नको लागि। हाम्रो चाँगुनारायणका ठुलो बडा नेताहरू भाषण गरिरहेको रहेछ, हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई म दृश्यहरू देखाउनेछु। आज फाइनल गेम भएको कारणले हेर्न सक्नुहुन्छ बाजा गाजाको पनि व्यवस्था गरिएको रहेछ।
यस्तै नगरपालिकाभित्र रहेका यस्ता क्लब र सङ्घ संस्थाहरूले हाम्रा नगरपालिकाभित्रका प्रतिभाहरूको खोज गर्ने, त्यो प्रतिभाहरूलाई प्रस्फुटन गराउनका लागि विभिन्न अवसरहरू, विभिन्न कार्यक्रमहरू आयोजना गरेर त्यसलाई प्रस्फुटन गराउँदै हाम्रो नगरपालिकाका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले हामीले जसरी स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ, यसले आफ्नो वडाको, आफ्नो नगरपालिकाको शान र इज्जतका सन्दर्भमा हामीले नगरकोट भ्रमण वर्ष मार्फत पनि खेलकुदलाई पनि हामीले चाहिँ उच्च प्राथमिकताका साथ अगाडि बढिरहेको कुरा हाम्रा यसै वडाका वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ र मलाई अत्यन्त खुसी पनि लागेको छ। हाम्रो 1 देखि 9 नम्बरसम्मकै यो प्रतियोगितामा प्रत्येक दिनको खेल मैले यहाँ उद्घाटन र समापनको अवसरमा यहाँ आइपुगे पनि तल बसेर यो खेलकुद प्रतियोगिताको चाहिँ निरन्तर यो सफलताको शुभकामना शुभेच्छा दिँदै गर्दाखेरि पनि अत्यन्त सामाजिक सौहार्दका साथ, एकताका साथ हामीले चाहिँ यो भव्य फुटबल कार्यक्रम चाहिँ समापनको अन्तिम चरणमा आइरहेका। तपाई हामीले जे चाहेको छौँ त्यो नगरपालिका हामी बनाउन सक्छौँ। हाम्रो सीमित साधन स्रोतका बावजुद पनि खेलकुदमा हाम्रो नगरपालिका विगतका दिनमा त्यति फड्को नमारेको र अब हामीले विभिन्न पूर्वाधार यथेष्ट नहुँदा नहुँदै पनि हामीले आज सुरु गर्दै जाँदाखेरि हामीले चाँगुनारायणमा हजारौँ हजार हामीले चाहिँ हाम्रा खेलाडीहरू हामीले चाहिँ निकाल्न सफल भएका छौँ। यो पनि हाम्रो लागि चाहिँ ठुलो सफलता छ। आगामी दिनमा हामी अझ यो खेलकुदलाई नगरपालिकाभित्र मात्र सीमित नगरिकन हामी चाहिँ यसलाई प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हाम्रा खेलाडी साथीहरू चाहिँ त्यो प्रतिस्पर्धामा भाग लिएर सफल हुने वातावरणका लागि नगरपालिकाले हरेक किसिमले हरेक तरिकाले हामी चाहिँ अगाडि बढ्नेछौँ।
हाम्रो 4 नम्बर वडाको वडा सदस्य हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ। अब खेल सुरु हुन लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सिटी बजाउँदा साथ अब खेल सुरु हुनेछ। रेफले पनि समय हेरिरहेको अवस्था रहेछ। खेल सुरु हुन पाएको छैन, दर्शकहरू एक निकै उत्साह देखिन्छ। ल ल, हामीलाई चाहिँ पछाडि बसेर भिडियो खिच्नको लागि अनुरोध गरेको छ। हामी चाहिँ अब पछाडि नै बसेर भिडियो खिच्ने। ओहो, झन्डै गोल भएन यार। दामी थ्रो थियो, गोल हुन चाहिँ सकेन, तर प्रयास जारी नै रहन्छ। खतरा खतरा सर्ट हानिरहेछ। माथि दर्शकहरूले विवेशलाई हुटिङ गरेको देखिन्छ। विवेशको यो खुट्टामा पुगेको छ खुट्टा बल चाहिँ। ल, तर सफल हुन सकेन। फर्स्ट चार्ज रहेको छ, फर्स्ट चार्ज चाहिँ सफल भएन। ड्रोन चलाउने भइरहेछ यता। आमामा, आकाशमा दुई दुईवटा ड्रोन। ओहो, फल भएको अवस्था देखिन्छ। कसले हान्ने डिसिजन गरिरहेको रहेछ र बल चाहिँ अब क्याप्टेनले हान्न लागेको छ। क्याप्टेनले चाहिँ लगभग यस्तो बलमा गोल हान्न सकिन्छ। पहिला त गोल हानेको थियो, यसपालि कस्तो हान्दो रहेछ हेरौँ ल, हेरौँ। गोल हान्यो। ओहो, गोल चाहिँ भएन, तर कर्नर पाएको अवस्था देखिन्छ। ओ, बढी भयो, सेट बढी भयो नि यार। हल्का अलिकति मात्र दिनुपर्ने, अलिकति बढी भएछ, तर केही छैन, अर्को पालि प्रयास हुन्छ। सेट कस्तो हानेछ यार। आजको खेल चाहिँ निकै एट्र्याक्टिभ, दुईजनाले नै एट्र्याक्टिभ खेल खेलिरहेको देखिन्छ। हामीले ड्याङ्की ड्याङ हानिरहेको छ।
कृपया हजुरहरू त्यो ट्राफिकको लाइनभन्दा अगाडि नआइदिनु होला,
अफ
मेरा बहिनीहरूलाई, मेरा भाइहरूलाई, दाइ दिदी बुवा
त छैन जस्तो लागेको थियो, तर अफ रहेछ। के गर्नु,
यो घेराभन्दा अगाडि।
गोलकिपरले खतरा चेक दिएछ, खतरा थ्रो गर्छ हेर्नु होला है त। हाफ टाइम भएको छ, पहिलो हाफ टाइम छ। र यो हाफ टाइममा चाहिँ म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। 12 नम्बरलाई अहिले एक्सचेन्ज गर्न लागेको रहेछ। 12 नम्बर चाहिँ भुवन तामाङ हुनुहुन्छ र यो भाइ चाहिँ अब भित्र जाँदाखेरि चाहिँ अब दर्शकहरूले के रियाक्सन दिँदो रहेछ त्यो 12 नम्बर भाइ चाहिँ भुवन तामाङ भित्र छिर्दाखेरि दर्शकहरूले हुटिङ गर्छ जस्तो लागिरहेछ।
त्यसै गरी आर्थिक सहयोग गर्ने अर्को एकजना थप्नु भएको छ, सुदीप भट्ट वातावरण 5000, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
हेर्नु,
अरू कोही छुट्टिनु भएको छ भने, आर्थिक सहयोग गर्ने कोही छुट्टिनु भएको छ भने कृपया सहयोगको लागि हात उठाइदिनु गर्न चाहन्छौँ।
मैले भने होइन, त्यही त भुवन भाइले हुटिङ गरेको अवस्था देखिन्छ। निकै खतरा सर्ट हाने।
यो साइड चाहिँ वडा नम्बर 4 को दर्शकहरू रहेछ र यता चाहिँ हेर्न सक्नुहुनेछ यो चाहिँ वडा नम्बर 6 को दर्शकहरू रहेछ। खतराको हाम्रो वडा नम्बर 4 को दर्शकहरू एकदमै खुसी छ क्या, यत्रो छ यार हाम्रो वडा नम्बर 4 को दर्शकहरू। गाडी रिजर्भ गरेर आएको हाम्रो दर्शकहरू। ठाउँमा चाहिँ लगभग गोल हुने सम्भावना हुन्छ क्या। ओहो हाने भुवन दुईतर्फी नै बराबरी छ। अहिलेसम्म दुईतर्फी कसैले पनि गोल हान्न सकिरहेको छैन।
यस खेलमा दर्शकको रूपमा चाङनारायण नगरपालिकाका विभिन्न वडाबाट वडा सचिवज्यूहरू पनि आइरहनु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
अब त पेनाल्टी हानेर निकै उत्साह हुनेवाला छ। त्यो पेनाल्टी चाहिँ तपाईँहरूसँग हामी देखाउने नै छौँ।
वडा सचिवज्यूहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट विभिन्न पार्टी स्वागत गर्न चाहन्छौँ।
आउँदैन भनिरहेछ, पाउँछ।
अब साथीहरू कसो अगाडि बढ्ने भनेर दुवै टिमका क्याप्टन रेफ्री बिचमा छलफल भइरहेको छ।
अब
हामीलाई अत्यन्तै स्वच्छ रूपमा गायत्री परिपाटीबाट हामीलाई मै सहयोग प्राप्त भएको छ। उपस्थित दर्शक महानुभावहरू मै खाएर जानु होला भनी अनुरोध गर्न चाहन्छौँ।
यहाँ अब टाइम सकेपछि खेलाडी चेन्ज गर्न नपाउने नियम हुँदाहुँदै पनि उनीहरूले चाहिँ अब खेलाडी चेन्ज गर्ने नियम ल्याएको छ र उनीहरूले चाहिँ
उपस्थित दर्शक महानुभावहरू अत्यन्तै रोमाञ्चक रूपमा।
वडा नम्बर 6 लाई नै सपोर्ट गरेको अवस्था देखिन्छ। यो त सिधै झेली भयो भन्दै हाम्रो टिमहरू कराइरहेको छन्, तर पनि उनीहरूले मानिरहेको छैन।
अब यहाँ चाहिँ राखेको नियममा पनि उल्लङ्घन गरेको भन्ने कुराहरू आइरहेको
रेफ्रीले भनेर हुन्छ भने के रेफ्रीले चाहिँ टाइम सकेपछि चेन्ज गर्नु मिल्छ? आयोजक भएर अनि यस्तो झेली गर्ने हो, आयोजक भएर अनि यस्तो झेली काम गर्ने हो भने
यो चाहिँ डिस्कस भइरहेछ।
आयोजक वा रेफ्रीले नियम चेन्ज गर्न पाउँछ भनेर नियम चेन्ज गरेपछि हाम्रो टिमले यो नियम लागू गर्न मिल्दैन भन्दै कराइरहेका छन्। गर्न नमिलेको भए किन खेलाडी चेन्ज गर्न दिएको होला? यो त सरासर झेली गरेको देखिन्छ। यो नियम चेन्ज गरेको हाम्रो खेलाडीलाई पिटिक्कै मन परेको छैन, चित्तै बुझेको छैन।
फर्स्ट बल चाहिँ अब गोल भइसकेको छ। हाम्रो वडा नम्बर 4 को दर्शकहरूले चाहिँ किपरलाई हुटिङ गरेको रहेछ। किपरले छेक्यो, निकै उत्साह, गोलकिपरले गोल छेकेर निकै उत्साह दिनुभएको छ। जर्सी नम्बर 5 ले गोल हान्न लागेको छ। मिस्टेक भयो यार, अहिलेसम्म ठिकै छ, अहिलेसम्म बराबर छ, मिस्टेक भयो। ल जर्सी फुकालेपछि येलो कार्ड खाएको अवस्था देखिन्छ र गोल हान्न सफल भएको छ 6 नम्बरले।
खतरा गोल हानेर जिम्नास्टिक सहित हानिसकेको छ। हेर्न सक्नुहुनेछ दर्शकहरूले चाहिँ बिसान बिसान भनेर किपरलाई हुटिङ गरिरहेको अवस्था देखिन्छ। यो बललाई छेक्यो भने निकै उत्साह हुन्छ जस्तो लागिरहेछ। छेक्न सफल भयो, छेक्न सफल त भएन, गोल हानेको छ। यसपालि चाहिँ हाम्रो किपरले छेकिदियो भने वडा नम्बर 4 का दर्शकहरू निकै खुसी हुनेछ। ओ हाई हानिदिएछ, हाई अलिकति हातले नै नभ्याउने ठाउँमा गोल हानेर गयो, गोल हान्नलाई फेल भयो। के गर्नु, ल उनीहरूको त भोलिन्टियर सहित मनोरञ्जनमा उत्रियो त यार। ल साथीहरू अब हामीले त हार्यो, के गर्ने। एम्बुलेन्स झन् एम्बुलेन्स चाहिँ माथि माथि गइरहेको छ। अब यहाँ चाहिँ किपर भाइ बिरामी छटपटिरहेको अवस्था देखिन्छ, हेर्न सक्नुहुनेछ। निकै गाह्रो भइरहेको अनुभव भइरहेको रहेछ, निकै दुःखद कुरा रोइरहेको रहेछ हाम्रो खेलाडी। खेलमा हारजित निष्पक्ष छ, तर हाम्रो चाहिँ यो चाँगुनारायण वडा नम्बर 6 को खेलाडी किपर घाइते भएको अवस्था देखिन्छ। यो चाहिँ निकै दुःखद कुरा हेर्न सक्नुहुनेछ। अब भाइलाई चाहिँ अब एम्बुलेन्सद्वारा अब हस्पिटलतिर लाँदैछौँ। एकदमै गाह्रो भएको अनुभव देखिरहेछ। किपर भाइले छेक्न त छेक्यौँ, तर किपर भाइ अति नै गम्भीर अवस्थामा देखिन्छ।
अत्यन्तै रोमाञ्चक रूपमा भएको खेलमा हाम्रो प्रथम सदस्यले पैसा
हामीले उनीहरूको खेलाडी किपर घाइते भएर नाजुक अवस्था भएर एम्बुलेन्समा लगिसक्यो। यहाँ चाहिँ अब उनीहरूकै जित भएको कारणले अब मनोरञ्जन भइरहेको देखिन्छ। अलिकति स्याड भयो कि हाम्रो टिमले हार्यो। ठिकै छ, हाम्रो टिम चाहिँ अब सेकेन्ड भइसकेको छ।
फेयरप्लेप्रति अत्यन्तै अनुशासित भई खेलिदिनु भएकोमा नगर संयोजकबाट पनि सबै चाँगुका साथीहरूले अत्यन्तै प्रयास गर्नुभएको छ।
सेकेन्डको अवार्ड पनि लिएर जानेछ हाम्रो टिमहरू।
यो खेललाई हामी निरन्तरता दिन्छौँ। 1666 रुपियाँ पुरस्कार प्राप्त गरेको हौँ। त्यसमा हामीले 25 अत्यन्तै उत्साहका साथ खेलाडीहरू हुनुहुन्छ। पुरस्कार वितरण समारोहमा सहभागी हुनुहुन्छ सबैजना। स्वागत गर्न चाहन्छौँ। सचिवज्यू, उत्कृष्ट गोलकिपरमा
उत्कृष्ट गोलकिपरमा अवार्ड पाएको विशाल तामाङलाई।
उत्कृष्ट गोलकिपर बिसान तामाङज्यूलाई हार्दिक बधाई दिन चाहन्छौँ। उत्कृष्ट मिडफिल्डर प्रतीक लामा, उत्कृष्ट मिडफिल्डर प्रतीक लामाज्यूलाई।